हेलो, नमस्ते। आजको लेसनमा कुनै पनि भविष्यमा हुने कार्यहरू जहिले पनि सिम्पल फ्युचरमा हैन मात्रै भन्ने हो कि सिम्पल फ्युचरको सट्टामा अरू तरिका पनि छन् त भन्ने कुरा नै लिएर आएको छु। र हाम्रो साँच्चै भन्ने हो भने प्र्याक्टिकल लाइफमा चाहिँ हामीले भोलितिर पर्सितिर अथवा अर्को हप्तातिर हुने कार्यहरूलाई पनि सिम्पल फ्युचर भन्दा नि अरू टेन्समा भन्छौँ। र कुन कुन टेन्समा भन्न पाइँदो रहेछ, सबैमा I will start a job next week मात्रै भन्नुपर्छ कि अरू तरिका पनि छ त भन्ने कुरा नै आजको लेसन हो है। आजको लेसनमा चाहिँ यिनै कुराहरूलाई समावेश गरिएको छ। Sorry, now let's see the first slide. Simple present for future actions. भविष्यमा हुने कार्यहरूको लागि पनि सिम्पल फ्युचर टेन्स प्रयोग गर्न सकिन्छ। कस्तो कस्तो बेलामा भने त्यो फिक्स्ड भएको हुन्छ, त्यसको टाइम टेबल फिक्स्ड हुन्छ, कुनै कुरा फिक्स्ड भएकोले त्यसलाई सिम्पल प्रेजेन्ट टेन्समा भने पनि हुन्छ। जस्तै तपाईँ चाहिँ अर्को हप्ता अस्ट्रेलिया जाँदै हुनुहुन्छ भने अब हामी दैनिक जीवनमा के भन्छौँ भने म अर्को हप्ता अस्ट्रेलिया जान्छु, म अर्को हप्ता उड्छु भनिराखेका हुन्छ मान्छेले। यो खासमा त अर्को हप्ता भनेपछि त I will fly हुनुपर्ने नि, तर व्यवहारिक रूपमा हेर्दाखेरि चाहिँ यो फ्लाइ हुने भनेर फिक्स्ड गरिसकेको छ यो कार्य। त्यसकारण सिम्पल प्रेजेन्ट टेन्समा I fly to Australia next week, अर्को हप्ता उड्छु भन्न पनि सकिन्छ। ओके, अब the concert begins at 7:30 PM. Concert चाहिँ 7:30 मा सुरु हुन्छ। सुरु हुने त भरे हो, तर अहिले नै भन्दा पनि हामीले सुरु हुनेछ भन्दैनौँ। The concert will begin भनिँदैन कि the concert begins at 7:30 PM. Concert 7:30 PM मा सुरु हुन्छ नै भन्छौँ। ओके, फ्युचर एक्सन्सको लागि पनि सिम्पल प्रेजेन्ट टेन्स युज हुँदो रहेछ। I fly to Australia next week. The concert begins at 7:30 PM. Okay, now let's see another more examples. Our plane leaves at 7:30 AM tomorrow. भोलि बिहान 7:30 बजे प्लेन उड्छ। उड्ने छ भनिँदैन, उड्छ, उड्छ। Our plane leaves भनेको हिँड्छ। Leaves at 7:30 AM tomorrow. Okay, अब तपाईको क्लास चाहिँ अर्को सोमबारबाट सुरु हुन्छ भने तपाईले मेरो क्लास अर्को सोमबारबाट सुरु हुनेछ भनिँदैन, सुरु हुन्छ भनिन्छ। यहाँ फ्युचर छ नेक्स्ट मन्डे, तर पनि सिम्पल प्रेजेन्ट टेन्स युज हुन्छ। My class starts next Monday, अर्को सोमबार सुरु हुन्छ भन्दा नेपालीमा चाहिँ ठ्याक्कै मिल्छ यो चाहिँ। मेरो प्लेन बिहान 7:30 बजी उड्छ भोलि, मेरो क्लास अर्को सोमबार सुरु हुन्छ, अनि म अर्को हप्ता अस्ट्रेलिया उड्छु, अस्ट्रेलियातिर उड्छु, अनि कन्सर्ट 7:30 PM मा बेलुका 7:30 बजे सुरु हुन्छ, बिगिन्स। ओके, एउटा के रहेछ, फ्युचर एक्सन्सको लागि सिम्पल प्रेजेन्ट टेन्स पनि प्रयोग हुँदो रहेछ। नेक्स्ट, अर्को अवस्था, present continuous for future actions. कुनै कुरा तपाईले अरेन्ज गरिसक्नु भएको छ, त्यसको अरेन्जमेन्ट भइसकेको छ भने त्यो योजनाबद्ध कार्यलाई प्रेजेन्ट कन्टिन्युअसमा भन्न पनि सकिन्छ। कसरी भने तपाई फ्रेन्च सिक्न लाग्दै हुनुहुन्छ भने म फ्रेन्च सिक्न गइराखेको छु, फ्रेन्च सिक्न गइरहेको छु भनेको अहिले गइराखेको बाटामा पनि हुनसक्छ अथवा एक दुई दिन पछिबाट फ्रेन्च सिक्न लाग्दैछु, फ्रेन्च सिक्न गइराखेको छु भनेको। We are having a staff meeting next Friday. We are having a staff meeting next Friday. हामी अर्को शुक्रबार स्टाफ मिटिङ बस्दैछौँ। ह्याभिङ भन्ने युज हुन्छ यहाँ। We are having a staff meeting next Friday. Time त फ्युचरको हो तर प्रेजेन्ट कन्टिन्युअस टेन्स प्रयोग हुन्छ भनेको इजेमआरमा आइएनजी जोड्ने tense, is am are plus V4 जोड्ने टेन्स नै प्रयोग हुन्छ। जस्तो I am going to learn French. We are having a staff meeting next Friday. हामी अर्को शुक्रबार स्टाफ मिटिङ गर्दैछौँ। ओके, अरेन्ज एक्टिभिटिज हो यो, अरेन्ज गरिसकेको छ पहिला नै। जस्तै let's see more example. Ram is meeting Rita at the airport. रामले रितालाई एयरपोर्टमा भेट्दैछ, पछिको कुरा हो यो, तर पनि कन्टिन्युअस टेन्समा भनिन्छ, प्रेजेन्ट कन्टिन्युअसमा। Ram is meeting Rita at the airport. Okay, she is spending her holiday in Lumbini this year. यो वर्ष उनी लुम्बिनीमा उनको बिदा मनाउँदै छिन्। Okay, she is spending her holiday in Lumbini this year. अब आउनै होला होलिडे, तर पनि बिताउँदै छिन् भनेपछि त्यो कुरा बुझिन्छ। रामले रितालाई एयरपोर्टमा भेट्दैछ, पछिको कुरा हो यो, तर युज चाहिँ प्रेजेन्ट कन्टिन्युअस टेन्सको भएको छ। दुईटा कन्डिसन पढ्यौँ है। फ्युचर एक्सन्सको लागि सिम्पल प्रेजेन्ट, फ्युचर एक्सनको लागि present continuous. Third condition, be plus going to plus V1 for future actions. यसलाई गोइङ टु फ्युचर पनि भनिन्छ। He is going to talk to the boss. ऊ बोससँग कुरा गर्न गइरहेको छ। ऊ बोससँग कुरा गर्न गइराखेको छ, कुरा गर्न लाग्दैछ, फिक्स्ड भएको छ उसले बोससँग कुरा गर्ने। त्यही भएर हामीले चाहिँ he is going to talk to the boss भनेर भन्छौँ। I am going to buy a car next week. I am going to buy a car next week. म अर्को हप्ता कार किन्न लाग्दैछु। म अर्को हप्ता कार किन्न लाग्दैछु। Okay, now let's see another. After lunch, lunch पछाडि Sona is going to sing a song. सोनाले गीत गाउन लाग्दै छिन्। अब यो लन्च पछाडि सोनाले गीत गाउन लाग्दैछिन्। After lunch Sona is going to sing a song. Okay, it's going to rain here. यहाँ पानी पर्न लाग्दैछ। It's going to rain. Look, dark sky, cloudy sky and dark place. It's going to rain. पानी पर्न लागिरहेको छ। It's going to rain here. यहाँ पानी पर्न लाग्दैछ। आफ्टर लन्च, अहिले लन्च भइराख्या होला अथवा लन्च अलि भरे छ होला, अनि त्यसपछिको कुरा हो यो, फ्युचर हो, तर पनि प्रेजेन्ट कन्टिन्युअस युज भयो। कसरी? After lunch Sona is going to sing a song. Lunch पछाडि सोनाले गीत गाउन लाग्दैछिन्, गीत गाउन गइरहेकी छिन्। Okay, now let's see again. Future त will plus V1, जस्तो I will start a business next week. म अर्को हप्ताबाट व्यवसाय सुरु गर्नेछु, त्यो हो फ्युचर। तर त्यसैलाई हामी चाहिँ कसरी पनि बोल्छौँ भने I am going to start a business next week. म अर्को हप्ताबाट बिजनेस सुरु गर्न लाग्दैछु पनि भन्छौँ। Okay, simple present tense for future actions. यो अस्ट्रेलिया जाने काम पनि भोलि अर्को हप्ता मात्रै हुँदैछ। यो कन्सर्ट स्टार्ट हुने काम पनि 7:30 PM मा मात्रै हुँदैछ। तर कसरी भनेको छ? सिम्पल प्रेजेन्ट टेन्स युज गरेको छ। I fly to Australia next week. Okay, the concert begins at 7:30 PM. 7:30मा सुरु हुन्छ, साँझ 7:30मा सुरु हुन्छ। Now, our plane leaves at 7:30 AM tomorrow. हाम्रो प्लेन भोलि बिहान 7:30 बजी उड्छ। My class starts next Monday. मेरो क्लास अर्को सोमबार सुरु हुन्छ। यो सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गरेर फ्युचर एक्सनहरू बताएको। अब प्रेजेन्ट कन्टिन्युअस टेन्स प्रयोग गरेर फ्युचर एक्सनहरू बताउँदा, अब तपाईँले फ्रेन्च पढ्ने योजना बनाउनु भएको छ, 2-4 दिनबाट सुरु हुँदैछ भने पनि तपाईँ के भन्नुहुन्छ भने म फ्रेन्च सिक्न लाग्दैछु, सिक्न गइरहेको छु भन्छौँ। I am going to learn French. अनि अर्को शुक्रबार मिटिङ छ भने त्यो कम्पनीको स्टाफहरूले भन्छन् we are having a meeting next Friday, अर्को शुक्रबार मिटिङ गर्दैछौँ भन्छन्। अरू Ram is meeting Rita at the airport. रामले रितालाई एयरपोर्टमा भेट्दैछ। She is spending her holiday in Lumbini this year. यो वर्ष उनले लुम्बिनीमा उनको बिदा बिताउँदैछिन्, स्पेन्ड गर्दैछिन्। Okay, Lumbini and Lord Buddha. आज बुद्ध पूर्णिमा पनि हो र यति गरियो भने भगवान बुद्धप्रति एउटा हाम्रो सम्झना पनि हुन्छ। Okay, now be going to plus V1. Be भनेको यही इज हो, बी भनेको यही एम हो, बी भनेको is, am, are, was, were सबै बी हो। Be going to plus V1 अथवा is, am, are plus going to plus V1. He is going to talk to the boss. ऊ बोससँग कुरा गर्न लाग्दै छ, कुरा गर्न गइरहेको छ। I am going to buy a car next week. म अर्को हप्ता कार किन्न लाग्दैछु। Now, after lunch, Sona is going to sing a song. Lunch पछि सोनाले गीत गाउन लाग्दैछिन्। It's going to rain here. यहाँ पानी पर्न लागिरहेको छ, पानी पर्न आँट्दैछ। यो फिक्स्ड हुन्छन् यिनीहरू। अरेन्ज गरेका एक्टिभिटिजहरूलाई यसरी फ्युचर एक्टिभिटिजलाई पनि प्रेजेन्ट कन्टिन्युअसमा भन्न सकिन्छ। अब फ्युचर एक्टिभिटिजहरू, फ्युचर एक्सन्सहरू बताउँदा will plus V1 मात्र नभएर सिम्पल प्रेजेन्ट टेन्स पनि प्रयोग हुँदो रहेछ, प्रेजेन्ट कन्टिन्युअस टेन्स पनि प्रयोग हुँदो रहेछ र be plus going to, is going to, are going to, am going to पनि प्रयोग हुँदो रहेछ। ओके, यो चाहिँ फ्युचर एक्सन्सहरू एक्सप्रेस गर्ने अदर वेज, डिफ्रेन्ट वेजहरू हुन् यी। यो एकदम डिटेल पढाइ नै हुन्छ, यो जान्नै पर्नेमा पर्छ। त्यसकारण मैले यहाँनिर यो एउटा सर्ट भिडियो प्रेजेन्ट गरेको हुँ र यसलाई रिपिट गरी गरी हेर्नुहोस् र आफ्नो जीवनमा नि सम्झिनुहोस्। तपाईँको क्लास सोमबारबाट सुरु हुँदैछ भने तपाईँले my class will start from Sunday Monday भन्नुहुन्न। My class starts on Monday, सोमबार सुरु हुन्छ भनिन्छ है। अब तपाईँ कार किन्न लाग्नु भएको छ भने I will buy a car, म कार किन्ने छु भन्दा पनि I am going to buy a car, म कार किन्न लाग्दैछु, पैसा जम्मा गरिराखेको छु, यसरी बोलिन्छ। त्यसकारण यो लेसनको पनि धेरै महत्त्व छ, यसलाई बुझ्ने प्रयास गर्नुपर्छ। Thanks for watching this video. Please don't forget to subscribe, like, dislike and comment the video. र तपाईहरुले एटलिस्ट एउटा सेयर गरिदिनु पर्यो साथीहरूलाई, यो मेरो रिक्वेस्ट है। Okay, good luck.